नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस वाइबिजीके युट्युब च्यानलमा। मिति अनुसार पढ्न सजिलो सामान्य ज्ञान बैशाख 1 गतेदेखि असार 31 गतेसम्मको मितिहरूको सामान्य ज्ञान भिडियो तयार पारेर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो यस वाइबिजीके युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब पनि गरिदिनुहोला। हामीले तपाईँहरूकै लागि भनेर महत्त्वपूर्ण सामान्य ज्ञान भिडियो तयार पारेर ल्याउने गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू र अन्य सङ्घ संस्थानहरूले लिने जुनसुकै प्रतिस्पर्धात्मक परीक्षाको लागि पनि हाम्रो यस सामान्य ज्ञान सम्बन्धी भिडियो यहाँहरूको लागि अति महत्त्वपूर्ण हुन सक्छ। साथीहरू, ढिला नगरी लागौँ आजको यस सामान्य ज्ञान भिडियोतर्फ। बैशाख 1 गतेसँग सम्बन्धित रहेको छ। सुरुमा हरेक वर्ष घर जग्गा लिखत रजिस्ट्रेसन दिवस कहिले मनाइन्छ भन्दा बैशाख 1 गते। हरेक वर्ष व्यक्तिगत घटना दर्ता सप्ताह कहिले मनाइन्छ त बैशाख 1 गतेदेखि 7 गतेसम्म। त्यस्तै गरी हरेक वर्ष राष्ट्रिय वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? बैशाख 1 गतेदेखि 7 गतेसम्म। ठमेल र दरबार मार्ग 24 घण्टा खुला गर्न सुरुवात कहिलेदेखि भएको हो भन्दा विक्रम सम्वत 2081 बैशाख 1 गतेदेखि। गृहमन्त्री रवि लामिछाने हुँदाखेरि यो चाहिँ सुरुवात भएको थियो। मेरो वर्ष म स्वस्थ मेरो देश स्वस्थ अभियानको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2074 बैशाख 1 गते। काठमाडौँ उपत्यकामा 40 माइक्रोनभन्दा कमको प्लास्टिक प्रयोगमा प्रतिबन्ध कहिले लगाएको हो भन्दा विक्रम सम्वत 2072 बैशाख 1 गते। र हेर्नु त, यो सबै बैशाख 1 गतेसँग रिलेटेड मितिहरू भएका सामान्य ज्ञान मात्र रहेको छ। अर्को छ, रेडियो नेपालले बाल समाचारको प्रकाशन सुरुवात कहिले गरेको हो भन्दा विक्रम सम्वत 2064 बैशाख 1 गते। नेपाल दूरसञ्चार संस्थान कम्पनीमा परिणत कहिले भएको हो? विक्रम सम्वत 2061 बैशाख 1 गते। नेपालमा मोबाइल फोन सेवाको सुरुवात कहिलेदेखि भएको भन्दा विक्रम सम्वत 2056 बैशाख 1 गते। नेपालको प्रमाणिक समयको निर्धारण कहिले भएको थियो? 2042 बैशाख 1 गते। नेपाललाई विफरमुक्त देश घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2034 बैशाख 1 गते। नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कहिले गरिएको थियो? विक्रम सम्वत 2018 बैशाख 1 गते विभाजन गरिएको थियो। भारतीय रुपियाँ रु 100 को नेपाली 160 रुपियाँ कहिले तोकिएको थियो? विक्रम सम्वत 2017 बैशाख 1 गते तोकिएको रहेछ यो। नेपालमा खड्क निशाना अड्डाको खारेज कहिले भएको थियो? विक्रम सम्वत 2008 बैशाख 1 गते। नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेदेखि लागू हुने भनिएको थियो? विक्रम सम्वत 2005 बैशाख 1 गतेदेखि लागू हुने भनिएको थियो, तर लागू हुन सकेन। नेपालबाट दास प्रथाको अन्त्य कहिले भएको थियो? विक्रम सम्वत 1981 बैशाख 1 गते अन्त्य भएको। अब बैशाख 2 गतेसँग सम्बन्धित हेरौँ। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको निधन कहिले भएको थियो? विक्रम सम्वत 2072 बैशाख 2 गते। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात कहिले भएको हो? 2070 बैशाख 2 गते। त्यस्तै गरी नेपालमा सरकारी कामकाजको भाषा नेपाली भाषामा हुने घोषणा कहिले भएको थियो भन्दा विक्रम सम्वत 2021 बैशाख 2 गते। अब हेरौँ अन्य मितिमा भएका सामान्य ज्ञान। नेपालमा सर्वप्रथम हवाई जहाज अवतरण कहिले भएको थियो? विक्रम सम्वत 2006 बैशाख 11 गते। राष्ट्रिय फोटो पत्रकारिता दिवस कहिले मनाइन्छ? बैशाख 13 गते। नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 बैशाख 14 गते। नेपालमा राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ? बैशाख 15 गते। नेपालमा घुम्ती हुलाक सेवाको सुरुवात कहिलेदेखि भएको हो भन्दा 2074 बैशाख 15 गते। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? बैशाख 19 गते। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस बैशाख 19 गते। एकदमै महत्त्वपूर्ण छ साथीहरू, यो मिति तपाईहरुलाई पढ्न सजिलो होस् भन्ने हिसाबले मितिसँग सम्बन्धित मात्रै सामान्य ज्ञान छ। राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? बैशाख 24 गते। कानुन दिवस कहिले मनाइन्छ? बैशाख 26 गते। यो क्रमशः छ, वैशाखदेखि लिएर असारसम्मको चाहिँ क्रमशः छ। नेपाल दूरसञ्चार प्राधिकरणले mobile device management system MDMS कहिलेदेखि लागू गरेको? 2080 जेठ 1 गतेदेखि लागू गरेको हो। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2063 जेठ 4 गते। श्री 5 सरकारको सट्टा नेपाल सरकार भन्न सुरुवात कहिले गरिएको? 2063 जेठ 4 गते। नेपाल सरकारले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा कहिले जारी गरेको? विक्रम सम्वत 2077 जेठ 5 गते।
चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7 गते। नेपाल सरकारले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा कहिले सार्वजनिक गरेको? 2077 जेठ 5 गते। नयाँ नक्सा जारी चाहिँ 77 जेठ 5 गते गर्यो भने सार्वजनिक पनि त्यही दिनै 77 जेठ 5 गते नै गर्यो। यसमा ख्याल गर्नुहोला, जारी र सार्वजनिक गरेकोमा एउटै मिति हो। सर्वोच्च अदालतको स्थापना कहिले भएको? विक्रम सम्वत 2013 जेठ 8 गते। प्रधान न्यायाधीशमा को त? अनिरुद्ध प्रसाद सिंह नियुक्त भएका थिए। त्यस्तै गरी राष्ट्रिय ऊर्जा दिवस कहिले मनाइन्छ? जेठ 9 गते। परराष्ट्र सेवा दिवस कहिले मनाइन्छ? जेठ 10 गते। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2081 जेठ 10 गते भएको थियो। त्यसै गरी अर्को हेरौँ अब, राजा वीरेन्द्रले जनमत सङ्ग्रह गर्ने घोषणा कहिले गरेका थिए? 2036 जेठ 10 गते। नेपालमा विद्यालयलाई शान्ति क्षेत्र घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2068 जेठ 11 गते। पहिलो संविधान सभाको विघटन कहिले भएको थियो? विक्रम सम्वत 2069 जेठ 14 गते पहिलो संविधान सभाको विघटन भएको थियो। यो चाहिँ डाक्टर बाबुराम भट्टराईको पालामा हो। पहिलो पटक रु 500 नोटको निष्कासन कहिले भएको? विक्रम सम्वत 2028 जेठ 14 गते। संविधान सभाको पहिलो बैठकद्वारा नेपालमा गणतन्त्र घोषणा कहिले भएको थियो भन्दा 2065 जेठ 15 गते। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते। वन उपभोक्ता दिवस हेरौँ अब, वन उपभोक्ता दिवस कहिले मनाइन्छ? जेठ 18 गते। वीरगञ्ज र विराटनगर महानगरपालिका घोषणा कहिले भएका थिए भन्दा विक्रम सम्वत 2074 जेठ 18 गते। नारायणहिटी राजदरबार हत्याकाण्ड कहिले भएको थियो? विक्रम सम्वत 2058 जेठ 19 गते। सबै सरकारी अड्डा अदालतका साइन बोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको थियो? विक्रम सम्वत 2018 जेठ 19 गते। औद्योगिक नीति 2067 कहिलेदेखि लागू भएको थियो? विक्रम सम्वत 2067 जेठ 20 गते। नेपालको पहिलो राजनीतिक दलको रूपमा प्रजा परिषदको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1993 जेठ 20 गते। जातीय विभेद उन्मूलन दिवस कहिले मनाइन्छ भन्दा जेठ 21 गते। नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2063 जेठ 21 गते। नेपाली राष्ट्रिय गानका सङ्गीतकार अम्बर गुरुङको निधन कहिले भएको थियो? विक्रम सम्वत 2073 जेठ 25 गते। नेपाललाई बर्ड फ्लू मुक्त देश घोषणा कहिले गरिएको थियो? 2074 जेठ 28 गते। यो जेठको महिनाभरिको छ क्रमशः। नेपालमा पहिलो पटक विमान अपहरण कहिले भएको थियो? 2030 जेठ 28 गते। नेपाल बारुदी सुरुङ मुक्त देश घोषणा कहिले भएको हो? विक्रम सम्वत 2068 जेठ 31 गते। त्यस्तै गरी हेरौँ अर्को, लोकसेवा आयोगको प्रतीक चिन्ह कहिलेदेखि प्रचलनमा आएको हो? विक्रम सम्वत 2073 असार 1 गते। नेपाल दूरसञ्चार संस्थानको स्थापना कहिले भएको थियो? 2032 असार 1 गते। चोरे संरक्षण दिवस कहिले मनाइन्छ? असार 2 गते। त्यसै गरी अर्को हेरौँ साथीहरू, अब सिन्धुपाल्चोक नेपालको पहिलो साक्षर जिल्ला घोषणा कहिले भएको? विक्रम सम्वत 2071 असार 2 गते। नेपालको संविधान दोस्रो पटक संशोधन कहिले भएको थियो भनेर सोध्यो भने 2077 असार 4 गते भएको थियो। जय पृथ्वीबहादुर सिंहलाई 18औं राष्ट्रिय विभूतिको रूपमा घोषणा कहिले गरेको थियो? विक्रम सम्वत 2079 असार 6 गते। अब असारको पालो आयो। राष्ट्रिय जनगणना दिवस कहिले मनाइन्छ? असार 8 गते। ललितपुरलाई नेपालको पहिलो पूर्ण साक्षर जिल्ला घोषणा कहिले गरेको थियो भन्दा विक्रम सम्वत 2071 असार 9 गते। सङ्घीय सरकारले हरेक वर्षको बजेट प्रतिनिधि सभामा जेठ 15 गते, त्यस्तै गरी प्रदेश सरकारले प्रदेश सभामा असार 1 गते भित्र र स्थानीय तहले गाउँसभा नगरसभामा कहिले त असार 10 गते भित्र चाहिँ बजेट पेश गरिसक्नु पर्दछ। यो पनि थाहा पाइरहनु होला। नेपालको लागि भारतको विशाखापट्टनम बन्दरगाह कहिलेदेखि खुला गरिएको हो? 2073 असार 10 गते। गोरखापत्रको रङ्गीन प्रकाशनको सुरुवात कहिले भएको हो? 2059 असार 10 गते। राजा वीरेन्द्रको संसद भवनबाट भएको सम्बोधन पहिलोपल्ट नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण कहिले भएको थियो? 2043 असार 11 गते भएको थियो। पाल्पालाई ढाकाको राजधानी कहिले घोषणा गरिएको? विक्रम सम्वत 2078 असार 12 गते। त्यस्तै गरी अर्को हेरौँ, हरेक वर्ष राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? असार 13 गते। राष्ट्रिय वृक्षारोपण दिवस चाहिँ कहिले मनाइन्छ त? असार 14 गते। वन दिवस 13 गते, वृक्षारोपण दिवस चाहिँ असार 14 गते।
नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिले भएको? 2078 असार 14 गते। भक्ति थापालाई 17औं राष्ट्रिय विभूति घोषणा कहिले गरिएको थियो? 2078 असार 14 गते। 78 असार 14 गते दुईटा भएको रहेछ, डिजिटल भिसा प्रणालीको सुरुवात र भक्ति थापालाई 17औं राष्ट्रिय विभूति घोषणा गरिएको। त्यसै गरी असार 15 मा हेरौँ अब, हरेक वर्ष नेपालमा राष्ट्रिय धान दिवस कहिले मनाइन्छ त? असार 15 मा। त्यस्तै गरेर अर्को रहेको छ, नेपालमा एसएलसी बोर्डको खारेज गरी एसईसी को व्यवस्था कहिले गरिएको थियो भन्दा 2073 असार 15 गते। हरेक वर्ष संसद दिवस कहिले मनाइन्छ? असार 16 गते। नेपालमा प्रतिनिधि सभाको पहिलो बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 16 गते बसेको थियो। गण्डकी प्रदेशको राजधानी पोखरा कायम कहिले भएको थियो? 2075 असार 18 गते चाहिँ गण्डकी प्रदेशको राजधानी पोखरा भएको थियो। कास्की जिल्ला नेपालको पहिलो खुला दिशा मुक्त जिल्ला घोषणा कहिले भएको हो? 2068 असार 19 गते। राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइन्छ? असार 20 गते। त्यस्तै गरी तेह्रथुम जिल्लालाई ढाकाको राजधानी कहिले घोषणा गरिएको थियो? 2079 असार 20 गते घोषणा गरिएको थियो भने गण्डकी प्रदेशको नामाकरण कहिले भएको हो? 2075 असार 22 गते नामाकरण भएको। त्यस्तै गरी सिंहदरबारमा आगलागी कहिले भएको थियो? 2030 असार 25 गते भएको थियो। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको स्थापना कहिले भएको? विक्रम सम्वत 2052 असार 26 गते। गाई, सिमरी, डाँफे र लाली गुराँसलाई नेपालको राष्ट्रिय प्रतीक चिन्ह घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2019 असार 27 गते घोषणा गरिएको रहेछ। लोकसेवा आयोग ऐन 2079 कहिले जारी भयो? विक्रम सम्वत 2079 असार 31 गते। धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। हाम्रो भिडियो के कस्तो लाग्दैछ कृपया कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो यस YBGK YouTube च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरूमा वैशाखदेखि असारसम्मको भिडियो भयो, अब बाँकी साउनदेखि पछाडिका भिडियोहरू फेरि लिएर आउने बाचासहित अहिलेलाई भने बिदा हुन्छु। हस्त, धन्यवाद।